哎呀，肯定那个不让过来就不，给妈不是这不些，
ल होइन, भर्खर खाना खाएर हिँडेको दिदी।
你这了，这过来怎么去找了？
ए खाना खाएर अनि
走了了来了，弄
गुप्सी पाखातिर पुग्ने भनेको हिँड्नै नसक्ने थक लाग्यो नि।
做啊，马上先不这不些。
आयो फर्किने हो भने चाहिँ एकछिन फर्किने।
这个了解了。
भनेपछि कति दिन भयो त यहाँ बस्नु भएको? धेरै दिन। आज पो हो, फर्स्ट हो?
啊，你个话的，啊，莫啥子来住了，
हिजो अस्ति चाहिँ ए तल पो हो। ए
啥子来住那一点，你个话的，
यस्तो ज्वाइँहरू के काम यार, एउटा केही कोसेली बोकेर आउँदैन, रित्तो हात आउँछ। यस्तो ज्वाइँ कामै छैन नि होइन?
गोसीले त गोसीले झब्रेछ
होइन, गोठ यता छ भने थाहा थिएन नि त हामीलाई। अनि बुढीले भन्यो गोठ त उता छ भनेर भन्यो कि।
वर्षसम्म उता घुस्यो बस्यो, अहिले यहाँ बसेर 3 वर्ष के अस्ति होइन टुङ्ग।
ए ए ए ल ल
किन खर्कन म सोमिट वहीँ जाइ।
मैले
भनेपछि आज स्टार भर्खर सुरु होइन त, आऊ हो नि। ल ठिक छ। यतापट्टि सुत्ने ठाउँ हो कि? ए सानसानो सानसानो चाहिँ यहाँ राख्ने है, सानसानो बच्चाहरू चाहिँ यता राख्ने।
这都包给你。啊？比这样的来也行。你老这个你也不能买这通帮的，走，来到我那把通个子。
ठिक छ। भयो, अहिले हामी यता अहिले हामी फर्किन्छौँ नि त,
做给来。
要不 让 他 没有这个脚底没的，
फर्किने बेला छ।
你这有点铁子外，莫给你挖
这样话的，
ए
木头那铁个，
没人这个一点，
ए त्यस्तो पो हो?
啊，
给他不着，给他不着摸一铁个，没着摸一铁个。啊，
我自个捏的来，
ए ए ल ल ठिक छ, अहिले हामी यता फर्किन्छौँ।
ल ल
ल।
म मजा त फ्याँक्नु नै जाइ कमा।
我这偏钱呢，给点呢，给点点钱呢。
ए त्यहाँ माथि रहेछ है।
啊，
我这点呢。
ए त्यो पो भन।
म किसान चाहिँ यो कम छोराको।
ल हामी यसो घुमेर आउँछ है त।
ल ल ल ल ल।
हस् ल। हो हामी चाहिँ यहाँबाट अब जानु पऱ्यो।
के खाँदैन टुङ्गा प्रुफ छ किन आउन ठाकुई बरे काशी त ब्रुन जा झ्याप।
किन पेपछि यहाँ
म त साग नि त के खया म्या भएन छन् बच्चा यो।
喂，
ल
找你个了。
सुब्या छिरो।
यो चाहिँ काकाको गोठ हो। आज चाहिँ यहाँ काकाले यहाँ गाईहरू सबै यहाँ सार्ने हो। यहाँ तिरपाल टाँगेर यहीँ बस्ने हो। सबभन्दा माथि चाहिँ काकाको रहेछ, अरूको चाहिँ तल छ। यो चाहिँ गोठ यो। अब यहाँ चाहिँ यस्तो गोठ छ यहाँ पुरा। अब बर्खामा चाहिँ के हुन्छ भने अब यस्तै मासतिर यो मम्जी डाँडातिर राखिन्छ भनेपछि अनि मौसी पुसतिर चाहिँ ठ्याक्कै बारीमा गाईबस्तु तल झार्छ, तलै गोठ बनाउँछ। ल मामाको काकाको चाहिँ तिरपाल यहाँ ल्याएर राख्थ्यो। यो दुइटै तिरपालले त पुग्छ नि है वारपारे।
होइन 4-5 वटै रहेछ तल नै छ नि।
हो ए अँ पुग्दैन नि, ठुलै चाहियो नि त, मान्छे नि राख्नु पऱ्यो, सबैलाई चाहियो नि त। ल मम्जी डाँडामा गाईहरू छपक्कै छ। यहाँ त गिटी पनि थुपारेको रहेछ है। यो हान्ने गोरु हो क्या, हल्ला नि फेरि छपक्कै छ गाई त।
बाटो त यहाँको अलि राम्रो रहेछ।
अहिले भने चाहिँ मम्जे होटल अलिकति देखियो है। यो कुहिरोले चाहिँ अलि राम्रोसँग चाहिँ नदेख्ने। यो मम्जे डाँडा भित्र हो। से बल्ल मम्जे होटल देखियो। अघि अलि देखेको थियो, चाहिँ पुरै देखियो। अब एकछिन यहाँ फेरि कुहिरो आएपछि केही देखिँदैन। यतातिर चाहिँ बाटो एकदम पिच गरे जस्तो बनाएर छ, राम्रो बनाएको छ। यतै चाहिँ यता गाई गोरुहरू पनि। काफल यस्तो रातो, यो त गुलियो हुन्छ, गुलियो गुलियो अमिलो अमिलो। यस्तो कुहिरो मण्डल छ, केही देखिँदैन गाइस। यहाँ बाइक आएछ भन्छ, बाइक पनि पड्काइरहेछ तर देखिँदैन कहाँ पड्क्यो हो। अब चौतारा चाहिँ लगभग आइपुग्नु आइपुग्नु लाग्यो। उता जाने गेट होला, लाप्रक जाने गेट।
पानी उम्ले जस्तो सुन्छ।
त्यस्तै आवाज आउँछ बाइक त। अब यहाँ चाहिँ गेट बनाएर छ र ए बल्ल बल्ल हामी चाहिँ गुप्सी के अरे यतापट्टि लाप्राको माथिको यो चौतारा थियो पहिला। पानी पनि परिरहेछ, मसिनो छिमछिम पानी। यो कुहिरो आएपछि चाहिँ पानी पनि पर्छ फेरि। ए तिनवटा पिलर हालेर यसरी बनाएर रहेछ। यता माथि के हो यो होटेल हो कि के हो?
दिमाग खराब गरेर पानी
पानी पऱ्यो नि त। यो चौतार थियो है, चौतारामा अहिले चाहिँ यस्तो पिलर तिनवटा पिलर हालेर यो के बनाउनु लाग्छ। यो माथि चाहिँ बस्ने ठाउँ रहेछ। यो भेडा
भुछर चाहिँ केले खाइदियो रहेछ।
पुछर केले खाइदियो हो। यहाँ चाहिँ यस्तो बनिरहेछ अहिले चाहिँ। गुप्सी पाखा चाहिँ यता पर्छ है, यहाँबाट तल जान्छ। पानी पनि परिरहेछ रहेछ। यहाँ यस्तो फल देखाएर यहाँ है। गुप्सी पाखाको घरहरू बल्ल देख्न थाल्यो। कति राम्रो छ, कति सुन्दर देखिन्छ, एउटै मोडलको एउटै डिजाइनको देखिन्छ। ल घरहरू चाहिँ यस्तो बिना राम्रो देखेछ। अब मान्छे चाहिँ कोहीमा बसिहाल्यो, कोहीमा बसिरहेन होला। अब यो गाउँमा चाहिँ यो घरमा चाहिँ रेखदेख गर्ने मान्छे बस्यो होला कोही मान्छेहरू। पहिला हेलिकप्टर बसेको पनि उता माथि कता थियो सामान गर्नलाई चाहिँ। यहाँ चाहिँ आफूले बनाएको घर रहेछ के अरे, यहाँ चाहिँ व्यक्तिगतले बनाएको घर रहेछ अब कि के हो रहेछ। रमाइलो छ यहाँ त एकदम गाइस। गुप्सी पाखामा एउटै घर छ, 500 भन्दा बढी नै होला यहाँ चाहिँ घर चाहिँ। अब यो भागमा नि भयो, फेरि यो तलको भागपट्टि यतापट्टि पनि छ, यो बाटोभन्दा मुनि पनि छ, तलसम्म छ है घर चाहिँ। यहाँ ऊ तल एउटा के बनाएको छ है, ठुलो रहेछ त्यो, यति रहेछ।
यहाँदेखिबाट यस्तो ठुल्ठुलो फ्याक्ट्रीहरू जस्तो ठुल्ठुलो घर पनि बनाएर रहेछ। ऊ तलको पनि भयो। विकास त अलि माथि माथि पो भएको छ है विकास त यसरी। अब यहाँ चाहिँ यस्तो बिना काफल छ, टन्नै छ, टन्नै छ, सब पक्कै छ, मिठो रहेछ, गुलियो गुलियो एकदम मिठो हुने। जम्मै यो काफल हो, यहाँ पुरा काफल छ, मिठो पनि हुन्छ, गुलियो गुलियो पनि हुन्छ। ए यहाँ त टन्नै छ पक्कै। अझ माथि त कति ठुल्ठुलो रहेछ यार, ऊ यहाँनिर त ठुल्ठुलो छप्पकै रहेछ। अहिले तल गएर फर्केर आउँदाखेरि टिप्नु पर्ला अलि। थुप्रो फलेर छ फल्नु पनि यार, छप्पकै छ।
अहिले टिप्नुपर्छ के हो?
अहिले तल पुग्यौँ अनि फर्क्यौँ।
अहिले यो सोटोहरू पर गयो भने
हायरबाट त नजाने, यही बाटो आउने गोरेटै बाटै। ऊ अस्ति नै अघि देखाएको त्यो डाँडा पनि पाउँछ होला है, माथि पनि, त्यहाँ पनि पाउँछ, त्यहाँ पनि टिप्ने। यो घरहरूमा चाहिँ कोहीमा मान्छे बसेको छ, कोहीमा बसेको छैन। घर चाहिँ कस्तो दामी बनाएको छ घर, एकदम राम्रो छ। यस्तो बनाइदिएछ, राम्रो छ घरहरू। ढोका चाहिँ चेन्ज गरेको छ कि है, अहिले काठको ढोका रहेछ। यहाँ चाहिँ कसैमा कोहीमा मान्छे बसेको छ, कोहीमा चाहिँ बसेको छैन। माथि पो सिसाको यस्तो हालेको छ।
नमस्कार दिनु पऱ्यो यार।
अनि यो चाहिँ घर चाहिँ पुरै एकै नासी बनाएको छ है। ढोका फेरेको थियो, पहिलाको प्लास्टिकको ढोका जस्तो लागेको थियो, अहिले चाहिँ ढोका फेरेको रहेछ। झ्यालहरू यस्तो रहेछ, राम्रो बनाएको रहेछ, कति सुन्दर देखिने। अब यो माथिको जस्ता पनि बेग्लै यस्तो घरहरू छ है, यति राम्रो राम्रो घर छ। अब यहाँ कति सुन्दर फेरि बस्न मन लाग्ने कि, बसौँ बसौँ लाग्ने। यहाँ हालमुनिको है, अब के को यो, ए यो बस्तीमा यस्तो राम्रो कुखुरा पनि रहेछ ल। यो माने माने भनिन्छ, मान्ने भन्ने ठाउँमा हामी आइपुग्यो। यो चाहिँ गुप्सी पाखाको सेन्टर। धेरै जस्तो मान्छे बसेर रहन्छ है, त्यो फटाफटो मान्छे मात्रै बसेको छ, किन होला है? तल छोड्न नमाने हो कि?
तल खेतीपाती त तल छ, त्यही भएर
खेतीपाती तल भएर छोड्न नमाने होला तल चाहिँ। यहाँ यस्तो राम्रो राम्रो घर बनायो यार थियो, ओर्लिँदैछौँ। पहिले त यता कता होटल पनि थियो यार, अहिले होटल चाहिँ तल सरेछ क्या।
आँगनमै रोपे जस्तो भइरहेछ त यार।
हेर्न काफल पो मजाले फलिरहेछ यहाँ आँगन पेडीमा यस्तोसँग। यो खम्बा पनि सबै फलामको हो, यस्तो राम्रो छ। यो पहिलाको पुरानो बाटो हो यो, सबै पानी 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 पसेको छ त, पानी फुट्यो होला पाहाडमा।
बसेको घरमा चाहिँ बत्ती जोडाएको रहेछ। यो घरमा चाहिँ बसेको छ, बत्ती जोडेको रहेछ। हामी पुरानो बाटोमा आइपुग्यौँ है। म त यहाँ गुसी पाखाको बिचमा छु है। बिचमा टक्क यति राम्रो छ घरहरू, यति सुन्दर छ। यो गुप्सी पाखातिर यत्र हिँड्दैछु। हामी चाहिँ तल यो टावर छ, त्यो टावर त्यहाँसम्म चाहिँ यसो पुगेर चाहिँ फर्किने हो भनेर चाहिँ हामी हिँड्दैछौँ है। हामी दुईजना बिहान एक्लै आउँ भने नि अलि आँट लागेन, त्यहाँबाट भाइलाई बोलाएर हामी दुईजना चाहिँ यसो आइरहेछौँ। घरहरू चाहिँ कस्तो राम्रो राम्रो बनाएको छ है, बस्नु मन लाग्छ, के गर्ने, बस्न पाइँदैन, अर्का घर पऱ्यो। यति सुन्दर छ बस्ती, कति सुनसान नै लाग्यो मान्छेहरू नबसेको भएर होला। फेरि काफल पनि कस्तो मजाले छ, रातो हेर्नु त काफल, सबै काफल छ। एउटा चाहिँ उता मानबु बसेरी यहाँ लोकेसन के के छ?
जुङ्गाङ भिर भनेको चाहिँ कहाँ हो? धेरै माथि नै होला है।
माथि होला त्यो त जुङ्गाङ भिर भनेको चाहिँ धेरै माथि भएर यो
यारु बगर भनेको
उता तल तल भएर यारी पोखर भनेको त्यो यो काशी, यो तल चाहिँ काशी गाउँभन्दा मुनिपट्टिको यो यस्तो खोपेर हो त्यसमा यसो जानु पऱ्यो।
यो यसमा जानुपर्छ, त्यो पुल जस्तो।
त्यो बारबाग के अरे
पैदल या तर जम्मा 7 घन्टामा पुग्दो रहेछ त, 7 घन्टा मात्रै रहेछ।
काशी गाउँ देखाएको छैन यहाँ, काशी गाउँ त छैन त खोइ,
पोखरी धरती टाढा,
धरती डाँडा हो।
यहाँ तल होला, यो च्यातीको होला।
च्यातिदियो होला क्या। सामो गाउँहरू कता देखाएको छ त खै, बुढीगण्डकी लास्ट लास्ट अन्तिम कता छ, लाभ बेसी त तल भयो।
लाभु बेसी 5 घन्टामा पुग्छ।
5 घन्टामा पुग्छ।
यता तल तल होला, यो च्यातीको रहेछ।
अब हामी चाहिँ यहाँ तल उ त्यो टावर त्यहाँ मूर्ति शालिग बनाइरहेको छ, त्यहाँ हामी जान लागिरहेछौँ है। पछि अब त्यहाँ गएपछि यसो हजुरहरूलाई देखाउँला यो ठाउँलाई।
यो ठाउँलाई यता के हो भन्छ,
ए खुल्लै रहेछ। हामी चाहिँ यहाँ गुप्सी पाखाभन्दा अलिक तल यो यहाँनिर
खानी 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 भन्छ, खानी
ठाडीमा हामी यहाँ यसो बस्न लागिरहेछौँ। यहाँ साइनबोर्डहरू छ, यो के के को साइनबोर्ड लेखेको छ। अनि यो के झुन्डा हो यो, केरा बुङ्गा जस्तो छ त यो त, सो निकालेको रहेछ केरा बुङ्गा जस्तो। यहाँ एउटा घर आरसिसी घर ढलान घर पनि रहेछ। अझै टावर त तलै हो।
तलै हो।
ए सायद यहाँ
यहीँबाट सिधै बाटो छ कि छैन होला फेरि, कि त्यो रोडबाट गएर जानुपर्छ कि?
खै खै के छ यता त्यहाँ होटल पनि होला कि यो, यहाँ घुम्न आउने मान्छेहरूले खाना खाने ठाउँ।
बस्ने ठाउँ। हो यहाँ चाहिँ यस्तो छ। ए राम राम राम, बाटो त धेरै हिँड्ने चाहिँ है हामी त।
ढुङ्गा ओछ्याउनु पर्ने गार्डन बनाएर
ए यहाँ त बाख्रा साखरा सबै आउने रहेछ, भेडा पनि आउने रहेछ। यो बाख्रा गुइ छ।
जान्छ होला।
ए यहाँ एकजना गार्ड पनि बसिरहनु भएको छ। ए गुसी पाखाको चाहिँ लाप्रकको चाहिँ वडा कार्यालय यहीँ रहेछ है। ल गाइस, अब हामी चाहिँ यहाँ तल टावरमा चाहिँ त्यो त्यहाँ मूर्ति छ अरे, यसो हेरेर अनि तु फर्किने हो हामी चाहिँ। यताबाट घर बाटो।
ढलान गरेर रहेछ कि
ए ए ए ए यस्तो बाटो भइदिए पो हुन्छ त यार।
मजा बनाएर रहेछ त।
काइत बनाएर छ नि बाटो त, पुरा ढलान गरेर दुई लेन गरेर गरेको छ, पहिले आधी फेरि आधी। यो बाटो कहाँ तलैसम्म? ए यो त उताबाट, ए लाप्रा जाने बाटो हो यो।
यो त लाप्रक जाने बाटो हो नि,
ए कति मिनट हो लाग्छ भन्दै थियो लाप्रा जानलाई यहाँबाट? आधी घन्टा भने कि 20 मिनट कति भन्दै थियो। अब यो कुहिरो आएदेखिबाट यहाँ केही देखिँदैन गाइस है, सबै कुहिरो आइरहेछ। ए अब त्यहाँ त गेट चाबी ला होला, तालचा ठोकेछ भने के जान पायो त्यो भित्र। यसो बसेर यसो हेरौँ भनेको
भित्रमा आउने मात्रै भयो त। अनि लाग्यो भने
चाबी ठोके, चाबी लगाएछ भने त के काम लाग्यो नि। यसो पस्ने रमाइलो हेर्न पाइन्थ्यो, यो खुल्ला राख्नुपर्ने थियो। चाबी लगायो कि चाबी झुन्डा जस्तो देख्छ, के काम लाग्यो त, आउनु मात्रै भयो त वहाँदेखिबाट यहाँ। तालचा ठोक्या त ठोके होइन, ए खुल्लै रहेछ। ल गाइस, मैले त तालचा लगाएको जस्तो देखिरहेको भने होइन रहेछ, खुल्लै रहेछ। अह यो सो हामी चाहिँ यहाँबाट भित्र छिर्दैछौँ है। यहाँ अब एकदम होटल पनि छ यो भित्र, यो पिङ खेल्ने ठाउँ पनि छ यहाँ। यो खास यो झन्डा बोकेको के कसको नाम बना होला है। यो छ आज चाहिँ यो यहाँसम्म आयो गाइस, तर
खेलौँ न एकछिन,
के बाबुले पिङ खेल्दैछ है, पिङ खेलौँ।
पिङ खेलौँ न होइन। ओ मजा हुने रहेछ त।
हिलो छ के। ल ओ हामी चाहिँ यहाँसम्म आयो, त्यो टावर त्यही हो। अनि यो चाहिँ के भनिन्छ भन्ने थाहा भएन। यो चाहिँ यो के बनाएर राखेको हो, कसको नाम हो। ल गाइस, ए यो त हिमालमा जाने बेलामा को रहेछ, यसो बनाएर राखेको रहेछ। यति राम्रो बनाएर छ, तर बस्ने एकदम। यो मुढा चाहिँ के को हो, यो हिमालमा जाने सिस्टम त्यो रहेछ। अनि यो काठको होला, यहाँ पनि बस्ने ठाउँ यो काठको यो।
अनि यो चाहिँ झोला बोकेको छ है, हिमालमा गएको, तर यो नाम चाहिँ थाहा भएन है के हो यो। म चाहिँ यता छु है, आज चाहिँ यता बसेको छु, यता घुम्न पो आइरहेको छु है म अब एकछिन यहाँ। अनि बाबु चाहिँ उहाँ छ वहाँनिर। यो कुहिरो आएर चाहिँ केही नदेखिने है, केही रमाइलो केही पनि भएन यो कुहिरो आएर। न यहाँबाट कुनै डाँडा खोला कुनै हिमाल केही पनि देखिँदैन कुहिरो आएर, एकदम कुहिरोले ढ्याममा ढाक्यो। आई मान्छे त मरेकै हो।
इमान सिंह भन्ने रहेछ कि।
हो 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 हो, इमान सिंह, अँ अँ ए अँ अँ इमान सिंह, ए इमान सिंह भने के जात हो?
इमान सिंह, इमान सिंह चाहिँ नाम हो, गुरुङ रहेछ कि।
अँ ए गुरुङ रहेछ, कहाँको है यो चाहिँ?
इमान सिंह गुरुङ। यो त यहीँको होला लाब्राको।
लाब्राकै हो। ए तर हिमालमा गएर बितेको है बिचरा। यहाँ बनाएर मूर्ति पनि बनाएर टक्क अडाएर, अनि यो ढुङ्गाहरूलाई चाहिँ हिमाल बनाइदिएको रहेछ। यो चाहिँ सहयोग रकमहरू आएको होला है यो चाहिँ। अब हामी चाहिँ करिबन यहाँबाट है, हामी यहाँबाट चाहिँ अब फर्किने हो, यहाँसम्म आइयो, अब फर्किने अब यत्तिकै। अब के गर्ने, अब यहाँ बसिरहेर पनि भएन, फेरि यत्रो बाटो हिँड्नुपर्छ। अब चाहिँ क्यामेरामा पुरा उसी रहेछ यार, एक्सर्साइज गर्नु पर्यो। खै त यहाँ त केही पनि रहन्छ त यार, यति मात्रै हो।
त्यति नै
त्यो घट्टा हुनुपर्ने कि फ्रेस लिनुको लागि चाहिँ त्यो खुट्टा हालेर लिन्थ्यो लिन्थ्यो हल्लाउने मात्रै हो।
यता गर्ने उता गर्ने त्यति नै।
ए सिस्टम त्यो हो, त्यो चाहिँ पेटको लागि, ऊ त्यो चाहिँ पुसकको लागि होला। त्यो चाहिँ हात खुट्टा बङ्ग्याउने। आज चाहिँ बल्ल एक्सर्साइज गर्दैछु गाइस। अब अरूले बिहान गर्छ, म त 12 बजी 1 बजीतिर एक्सर्साइज गर्दैछु। टाउको दुख्यो टाउको अहिले चाहिँ। ल अब हामी चाहिँ यसो चाउचाउ खान लागिरहेछौँ है, हामी दुईजना मात्रै छ। अनि अब चाउचाउ साउचाउ खाएर चाहिँ त्यहाँबाट अनि फर्किने, यहाँसम्म आउने सपना थियो, पुरा पनि भयो। अब कुनै बेलामा बुढी र अब बहिनीहरू कुनै पनि आउने भन्यो भने चाहिँ त्यतिखेर आउनु पर्ला। चाउचाउ एबिसी चाउचाउ खाँदैछौँ हामी चाहिँ। अब भोक लाग्न थाल्यो, 1:30 भएछ।